ल फाइनल्ली चाहिँ मैले 75.76 पाउन्डको चाहिँ
Head northwest on Douglas Park Lane.
Petrol हालेँ होइन। कति छ है त, 475 माइल्स चाहिँ चल्न सक्छ अरे अब चाहिँ। ठिक छ, कति लिटर भयो भन्ने चाहिँ मैले बिर्सेँ होइन। 49.55 लिटर रहेछ, 45.55 लिटर, 45.55 लिटर रहेछ। ल म चाहिँ अब निस्केँ है त। भन्छन् 50 लिटरको जस्तो क्यापेसिटी रहेछ ग्यासमा होइन। कसो यहाँबाट चाहिँ लेफ्ट टर्न हान्नु पऱ्यो होइन। त्यो गाडी कता आउँछ त, आउँदैछ है।
In 100 yards, at the roundabout, take the second exit and stay on Douglas Park Lane.
यो चाहिँ ह्यामिल्टन रिटेल पार्क होइन। ए यो उसको गाडीको मलाई यो के अरे के भन्छ नि यो सिएटको होइन, यो ऊ देखेर याद आयो यार। मलाई सुरुमा यो डिक्की खोल्नसम्म थाहा थिएन क्या, त्यो यो जुन चाहिँ त्यो अन छ नि होइन, यसको त्यो एस लेखेको चाहिँ त्यो भाग चाहिँ माथि उ गरेर मात्रै यस्तो छ कि बाटोहरू है।
Turn right to stay on Douglas Park Lane, then continue onto Caird Street.
अब यहाँ priority सायोरिटी भन्ने कुरो छैन के अरे होइन। अब यस्तै छ है त, जो निस्के जस्तो भयो उसलाई छोडिदियो नत्र हिँड्यो होइन। यस्तै छ, भिडभाड भएको ठाउँमा चाहिँ यस्तै नै हुन्छ होइन। ल यहाँनिर चाहिँ अलिकति ए यो त सिग्नल वहाँसम्म छ यार, भन्छ नि टन्नै रहेछ यार।
Continue onto Caird Street, then turn left onto New Park Street.
पेट्रोलको प्राइस चाहिँ यार मैले अस्ति चाहिँ कहाँ गएर हालेँ यार, मैले लास्टै धेरैमा हालेको छु यार, 157 पोइन्ट समथिङमा हालेको छु यार है। अनि मैले सायद त्यो फुल ट्याङ्क चाहिँ हालिनँ होला यार त्यति बेला, मैले सायद 20-30 रुपियाँको कति हालेँ होला होइन। आज चाहिँ सायद अहिलेसम्मकै हाइएस्ट होला यार यो प्राइस चाहिँ हालेको है, भनेको एमाउन्टमा क्या 75.76 होइन। अब 5 माइलको मात्रै रेन्ज थियो होइन, त्यही पनि अझै कम्ती थियो होला होइन। 5 माइलमा म 2 माइल त आइ नै सकेको थिएँ होइन, एलआर दिएको पनि धेरै अगाडिबाट थियो। अनि सिग्नल चाहिँ फेरि रातो बल्यो होइन। यो बाटो चाहिँ मलाई थाहा छ जस्तो पनि लाग्छ है। अब पार्कमा भनेपछि 32मा पुगिने भयो, मसँग अझै 1.5 घन्टा छ है ब्रेक चाहिँ। अनि म चाहिँ कन्सेप्ट तयार गर्दैछु होइन, म चाहिँ एकदम मासिभ रूपमा आउँदैछु क्या त्यो भिडियोहरूको लिएर चाहिँ। अलिकति यो काम चेन्ज गर्ने बित्तिकै चाहिँ अलिकति केही कुराले गर्दाखेरि अलिकति व्यस्त पनि भयो, अनि यो डेलिभरी जबले पनि व्यस्त भयो क्या यार। अब के यता काम गर्ने के डेलिभरी गर्ने, अनि त्यहाँपछि त युट्युबको लागि त टाइम भएन यार है। मलाई त अब तिनटै स्रोतबाट चाहियो क्या, जस्तो डेलिभरी भनेको एनी टाइम गर्न मिल्छ होइन, एनी टाइम गर्न मिल्छ क्या है, 24 आवर यार। बिहानैको 4 बजीबाट सुरु गर्छु भने पनि चलिरहेको हुन्छ होइन, कोही न कोही हुँदो रहेछ क्या, मैले पत्ता लगाएँ यार है। त्यो रातिसम्म पनि यताउता पनि होइन, सामान अर्डर गर्नको लागि यताउताको लागि जति बेला भए पनि हुने खालकै रहेछ क्या।
Turn left onto New Park Street.
अनि
In 100 yards, at the roundabout, take the second exit onto Auchinraith Avenue.
खोइ त गाडी यहाँ छिर्छ, छिर्दो रहेछ त। यस्तै छ त यो फेरि व्यस्त ठाउँमा गाडीहरू जुन तरिकाले पनि आउन सक्छ होइन, जता पनि हुनसक्छ होइन, विचार गरेर।
In 200 yards, at the roundabout, continue straight and stay on Auchinraith Avenue.
यहाँनिर चाहिँ लास्टै साँघुरो छ है त बाटो, जोगाउँदै जोगाउँदै हिँड्ने होइन। म चाहिँ मेरो ब्रेक लिने ठाउँमा चाहिँ आइपुग्नु लागेँ होइन। फेरि यो राउन्डबाट चाहिँ लास्टै झन्झटिलो छ यार, मलाई लास्ट झ्याउ लाग्छ यार यो राउन्डबाट चाहिँ। यस्तो खालको छ राउन्डबाट यार, यो के बनाएका हुन् जस्तो लाग्छ कि मलाई।
In 200 at the roundabout, take the second exit onto Melrose Street.
यहाँबाट गाडीहरू आउँदैछन् यार है। अब यहाँनिर चाहिँ गिभवे छ, यहाँनिर रोकिनु पऱ्यो यार। बाटो चाहिँ यस्तै छ होइन। यो नेपालमा एट घुमाएको नि सही हो क्या यार, हामी यस्तरी यस्तरी हुन्छ नि भटक भटुक होइन, घुमाउनु पर्छ होइन कहिलेकाहीँ चाहिँ। ए यताबाट पनि बाटो रहेछ, मलाई यो बाटो चाहिँ मैले अहिलेसम्म युज गरेको थिइनँ भन्न पनि नमिल्ने हो कि मिल्ने हो है।
300 yards at the roundabout, take the second exit onto White Hill Road.
ए भनेपछि त्योमा पुगिन्छ जस्तो छ है त। यहाँ त चरा किल्चिएछ नि यार फेरि छ। मलाई फेरि यस्तो चराचुरुङ्गीहरू अस्ति मैले एउटा लोखर्के झन्डै झन्डै के चाहिँ यार, मैले यस्तो जोगाउनु खोजेँ, यस्तो स्पिडमा थिएँ अनि यता र उता कोसिस गरेँ यार, अह त्यो पनि यता र उता भयो। पछि चाहिँ मैले पुच्छरतिर कतै न कतै त टेकेँ कि जस्तो लाग्यो यार। पछि यसो मिररमा चाहिँ देखिरहेको थियो होइन, त्यस्तो ऊ चाहिँ थिएन होइन, हिँडिरहेको थियो तर अलि बिस्तारै हिँडिरहेको थियो यार। भनेपछि कहीँ न कहीँ चाहिँ किल्छ कि जस्तो कस्तो नराम्रो लागेर यार मलाई यार।
In a quarter of a mile, turn right onto Burbank Center.
मैले यति कोसिस गरेँ हो क्या, फेरि यस्तो स्पिडमा थिएँ, ब्रेक हान्न पनि सम्भवै भएन है, मेरो पछाडि पनि स्पिडमा गाडी आइरहेको थियो अनि उता जाँदै थियो अनि मैले यता ल्याएँ होइन, अनि फेरि यता जाँदै थियो, त्यो कस्तो के झन् यता र उता भएर कस्तो के यति धेरै कोसिस गरेँ होइन,
Turn right onto Burbank Center, then turn left onto Ann Court.
तर केही न केही चाहिँ चोटपटक चाहिँ लाग्यो होला यार, कस्तो नराम्रो लाग्यो। अनि मलाई यसो पछाडि के अरे मिररमा चाहिँ चेक गर्दै थिएँ मैले, पछि चाहिँ त्यो निस्केको देख्दाखेरि कस्तो नराम्रो चाहिँ लागिरहेको थियो।
Turn left.
अब केही भयो कि भएन चाहिँ थाहा भएन है।
Destination will be on the right.
ल मेरो चाहिँ ब्रेक लिने ठाउँ चाहिँ आइपुगेँ म होइन।
Your destination is on the right.
ल यो यात्रा चाहिँ यहीँसम्मको भयो त।